पछिल्लो 24 घण्टामा मुलुकभर थप 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 27 जनाको मृत्यु। आफ्नै सभागृह छाडेर गोकर्ण रिसोर्टमा काठमाडौँ महानगरपालिकाको गोष्ठी। मोहन वैद्यको राजनीतिक प्रतिवेदन संसदीय व्यवस्थामा देउवा पनि असफल। अफगानिस्तानबाट कुवेत हुँदै 127 नेपाली काठमाडौँ आइपुगे। अफगानिस्तानबाट फर्किएका नेपाली भन्छन् अरूलाई पनि छिटो उद्धार गरियोस्। अध्यादेशको विरोधमा युवा संघको प्रदर्शन। सरकारले भन्यो अफगानिस्तान घटना नजिकबाट नियालिरहेका छौँ। तत्काल अनसन नबस्न डाक्टर केसी सहमत। माधव नेपाल पक्षलाई माफी दिन नहुने ओली पक्षका सांसदको भनाई। कैलाली र कञ्चनपुरमा भदौ 10 गतेसम्म निषेधाज्ञा थप। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न एमालेको पत्र। आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म 9 खर्ब भन्दा बढी रेमिटेन्स भित्रियो। प्राधिकरणको नाफा 3 अर्ब 51 लाख ग्राहकमा पुग्यो बिजुली। पूर्ण क्षति भएका मनाङका घर बनाउन प्रदेश सरकारले प्रति परिवार 2 लाख दिने। विमानको प्रतीक्षा गर्दै 1500 नेपाली काबुल विमानस्थलमा। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर एउटा लाइक गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 17,689 जनाको RT-PCR antigen विधिबाट परीक्षण गर्दा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,565 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 2456 जना र 6124 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 818 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,14,127 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1929 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,87,069 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 17,689 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 41,86,725 जनाको PCR antigen परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 27 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,354 पुगेको छ। अफगानिस्तानबाट कुवेत हुँदै 127 जना नेपालीहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू जजिरा एयरको विमान मार्फत बिहान काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। अफगानिस्तानको काबुलबाट अमेरिकी एयरफोर्सले उनीहरूलाई उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। दोहाबाट कुवेत हुँदै उनीहरू काठमाडौँ आएका हुन्। नेपालीलाई ल्याउन नेपाली सेनाको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थियो। उनीहरूलाई सामाखुसी स्थित एक आइसोलेसन सेन्टरमा राखिने भएको छ। उनीहरूलाई सामाखुसी स्थित एक आइसोलेसन सेन्टरमा राखिएको छ। त्यसपछि प्रक्रिया पुर्याएर घर पठाइने सुरक्षा स्रोतले बताएको छ। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालसहित 14 सांसदलाई कारबाही गरेको छ। सरकारले संसदीय दल वा केन्द्रीय कमिटिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै ओली पक्षले कारबाही थालेको हो। राजनीतिक दल सम्बन्धी ऐन दफा 28(1) बमोजिम कार्य नगरी दलको हित उल्लङ्घन गरेको भन्दै कारबाही गरिएको एक नेताले बताएका छन्। कारबाहीमा पर्ने सांसदहरूमा वरिष्ठ नेता नेपालसँगै मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, विरोध खतिवडा, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरा देवी जैरू, पुष्पा कुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी रहेका छन्। उनीहरूलाई कारबाही गरेकाले पदमुक्त गर्न भन्दै एमाले संसद सचिवालयमा पत्र पनि पठाएको छ। यो पत्र संघीय संसद सचिवालयका सहसचिव भरतराज गौतमको टेबुलमा पुगेको स्रोतले बताएको छ। यसबारे सभामुख अग्निप्रसाद सापकोटाले निर्णय गर्नुपर्नेछ। संसदको अधिवेशन चालु भएको अवस्थामा सभामुखले संसदमै पदमुक्त भएको जानकारी गराउँछन्। संसद नभएको अवस्थामा सूचना टाँसेर पनि जानकारी गराउने गरिएको छ। नेकपा एमालेको युवा संगठन युवा संघले सरकारले ल्याएको दल विभाजन सम्बन्धी विधेयक विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार काठमाडौँको बानेश्वर चोकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधर संगठन राष्ट्रिय युवा संघ नेपालले सरकारले ल्याएको पार्टी विभाजन सम्बन्धी विधेयकको विरोध प्रदर्शन गरेका हुन्। युवा संघ नेपालले नेकपा एमाले जिन्दाबाद, मापसे सरकार मुर्दाबाद, दल विभाजन सम्बन्धी विधेयक खारेज गर जस्ता नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। युवा संघले प्रदर्शनको क्रममा प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका थिए। सरकारले मंगलबार बसेको मन्त्री परिषद बैठकबाट केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएको थियो। चिकित्सा शिक्षा सुधारका लागि सङ्घर्षरत डाक्टर गोविन्द केसी अनसन स्थगित गर्न सहमत भएका छन्। डाक्टर केसीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने सहित 5 बुँदे माग राख्दै 3 भदौदेखि आमरण अनसन बस्ने चेतावनी दिएका थिए। उनी अनसन बस्न मंगलबार बर्दिवास जाने तयारीमा थिए, तर मंगलबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले वार्तामा बोलाएर 5 बुँदे प्रतिबद्धता जनाएका छन्। उज्यालो नेपाल अभियान अन्तर्गत सबै घर परिवारलाई विद्युत सेवा उपलब्ध गराउने लक्ष्यका साथ अगाडि बढेको नेपाल विद्युत प्राधिकरणका ग्राहक 45,30,000 पुगेका छन्। गण्डकी प्रदेश सरकारले हिमालपारीको जिल्ला मनाङका बाढी पीडितलाई विशेष राहतको घोषणा गरेको छ। जिल्लामा बाढीले पुर्याएको क्षतिको मूल्याङ्कन गरी उक्त राहत प्रदान गर्न लागि मुख्यमन्त्रीले बताएका छन्। अफगानिस्तानबाट बाहिरिन चाहने अफगान तथा विदेशी नागरिकको भिडमा करिब 1400 देखि 1500 नेपाली उद्धारको आशमा आइतबार रातिदेखि काबुल स्थित हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा पर्खेर बसिरहेका छन्। तालिबान विद्रोहीले अफगानिस्तानको राजधानी काबुलमा कब्जा जमाएपछि स्वदेश फर्किनका लागि ती नेपालीहरू विमानस्थलमा पर्खेर बसेका हुन्। काबुल स्थित एउटा होटलमा सुरक्षा गार्डका रूपमा कार्यरत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 4 का दुर्गा बहादुर नेपालीका अनुसार उनीसहित करिब 1400 देखि 1500 नेपाली आइतबार रातिदेखि नै विमानस्थलमा एकै ठाउँमा जम्मा भएर बसेका छन्। सरकारले सङ्कटग्रस्त अफगानिस्तानबाट नेपालीको उद्धारका लागि पहल सुरु गरेको अवस्थामा यतिखेर काबुलको विमानस्थलमा पहुँच बढाउन सके मात्र पनि सरकारले धेरै नेपालीको उद्धार गर्न सक्ने सम्भावना रहेको छ। अफगानिस्तानबाट कुवेत हुँदै 127 जना नेपालीहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू जजिरा एयरको विमान मार्फत बिहान काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। अफगानिस्तानको काबुलबाट अमेरिकी एयरफोर्सले उनीहरूलाई उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। दोहाबाट कुवेत हुँदै उनीहरू काठमाडौँ आएका हुन्। नेपालीलाई ल्याउन नेपाली सेनाको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थियो। उनीहरूलाई सामाखुसी स्थित एक आइसोलेसन सेन्टरमा राखिने भएको छ। उनीहरूलाई सामाखुसी स्थित एक आइसोलेसन सेन्टरमा राखिएको छ। त्यसपछि प्रक्रिया पुर्याएर घर पठाइने सुरक्षा स्रोतले बताएको छ। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालसहित 14 सांसदलाई कारबाही गरेको छ। सरकारले संसदीय दल वा केन्द्रीय कमिटिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै ओली पक्षले कारबाही थालेको हो। राजनीतिक दल सम्बन्धी ऐन दफा 28(1) बमोजिम कार्य नगरी दलको हित उल्लङ्घन गरेको भन्दै कारबाही गरिएको एक नेताले बताएका छन्। कारबाहीमा पर्ने सांसदहरूमा वरिष्ठ नेता नेपालसँगै मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, विरोध खतिवडा, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरा देवी जैरू, पुष्पा कुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी रहेका छन्। उनीहरूलाई कारबाही गरेकाले पदमुक्त गर्न भन्दै एमाले संसद सचिवालयमा पत्र पनि पठाएको छ। यो पत्र संघीय संसद सचिवालयका सहसचिव भरतराज गौतमको टेबुलमा पुगेको स्रोतले बताएको छ। यसबारे सभामुख अग्निप्रसाद सापकोटाले निर्णय गर्नुपर्नेछ। संसदको अधिवेशन चालु भएको अवस्थामा सभामुखले संसदमै पदमुक्त भएको जानकारी गराउँछन्। संसद नभएको अवस्थामा सूचना टाँसेर पनि जानकारी गराउने गरिएको छ। नेकपा एमालेको युवा संगठन युवा संघले सरकारले ल्याएको दल विभाजन सम्बन्धी विधेयक विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार काठमाडौँको बानेश्वर चोकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधर संगठन राष्ट्रिय युवा संघ नेपालले सरकारले ल्याएको पार्टी विभाजन सम्बन्धी विधेयकको विरोध प्रदर्शन गरेका हुन्। युवा संघ नेपालले नेकपा एमाले जिन्दाबाद, मापसे सरकार मुर्दाबाद, दल विभाजन सम्बन्धी विधेयक खारेज गर जस्ता नारा लगाएर विरोध प्रदर्शन गरेका थिए।